के पि शर्मा ओली।
चिन्नुहुन्छ? उहाँलाई चाहिँ भेट्ने मौका पाउनुभयो भने के सन्देश दिन चाहनुहुन्थ्यो?
उहाँलाई चाहिँ
प्रधानमन्त्री हुन् देशको।
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
यदि तपाईँले उहाँलाई व्यक्तिगत रूपमा भेट्नुभयो भने के सन्देश दिनुहुन्थ्यो तपाईँले?
हजुर। हजुर।
म नमस्कार भन्न चाहन्छु उहाँलाई।
फोटो यतापट्टि यस्तै पल्टाइदिनु न। यदि तपाईँले चाहिँ उहाँलाई भेट्ने चान्स पाउनुभयो भने तपाईँले उहाँलाई व्यक्तिगत रूपमा चाहिँ के सन्देश दिनुहुन्थ्यो? उहाँलाई के सुझाव दिनुहुन्थ्यो?
मैले उहाँहरूलाई के सुझाव दिन्थेँ भने चाहिँ
व्यक्तिगत सुझाव अब धेरै कुराहरू छ।
अब देशलाई राम्रोसँग चलाउनु पर्छ।
हजुर हजुर।
अनि त्यस्तो घुसुस नलिने, नगराउने।
मैले चाहिँ के भन्छु भने चाहिँ हामी चाहिँ आध्यात्मिकवादी हो होइन, हेर्ने हो भने चाहिँ आध्यात्मिक ज्ञानको अनुसार पनि हामीले पहिला चाहिँ।
गर्नुहुन्छ दिदी? ए हजुर हजुर, आध्यात्मिकवादी। हजुर
फेरि होइन, अब अरू देशहरू कहाँदेखि कहाँ पुगिसक्यो होइन, हामी जहाँ थियौँ नि पहिला, जहाँ थियौँ नि हामी त्यहाँको त्यहीँ छु क्या, हामी बाँदरबाट मान्छे मात्र हाले।
हजुर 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 हजुर। हो, के सन्देश दिनुहुन्छ हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई? सबैमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज मसँग हाम्रो देशको सम्माननीय प्रधानमन्त्री के पि शर्मा ओलीको फोटो रहेको छ। यो फोटो म आम सर्वसाधारण जनतालाई देखाउँदै दुईटा प्रश्न गर्नेछु। नम्बर 1, तपाईँ उहाँलाई चिन्नुहुन्छ? नम्बर 2, यदि तपाईँले हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो भने उहाँलाई तपाईँ व्यक्तिगत रूपमा के सन्देश दिनुहुन्छ? भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। केही गम्भीर कुराहरू पनि आउनेछन्, केही तपाईँको चाहिँ रमाइलो कुराहरू पनि आउनेछन्। भिडियो अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक पनि गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। म चाहिँ अगाडि बढिरहेको छु। अब यहाँ पछाडि, मेरो पछाडि तिनजना मान्छे आउँदै हुनुहुन्छ। सर, तपाईँलाई मैले एकैछिन रोकेँ है त। तपाईँ उहाँलाई चिन्नुहुन्छ?
किन नचिन्नु, चिन्छु नि उहाँलाई।
चिन्नुहुन्छ होइन?
अनि हाम्रो देशको
एकचोटि फोटो यतापट्टि देखाइदिनु न। चिन्नुहुन्छ?
अनि के पि ओली हाम्रो देशको प्रधानमन्त्री
हाम्रो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
थियो। अनि
यदि उहाँलाई चाहिँ तपाईँले चाहिँ भेट्ने मौका पाउनुभयो भने तपाईँले चाहिँ के सुझाव दिनुहुन्थ्यो?
उहाँलाई अब सुझाव दिनलाई चाहिँ धेरै छ होइन, अब त्यो समय अनुसार भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
अब के गरेको छ र, अब गर्ने कुराहरू धेरै छ होइन।
हजुर हजुर।
सुझाव दिनलाई किन होइन, एक दिनै लाग्छ भनौँ न।
हो हो हो,
अब धेरै कुरा भन्नु बाँकी छ,
धेरै कुरा भन्नुभएको छ। त्यो जस्तै एउटा दुईटा दुई तिनवटा भनिदिनुहोस् न।
दुई तिनवटा भन्नुपर्दा, दुई तिनवटा भन्नुपर्दाखेरि होइन, अब अरू देशहरू कहाँदेखि कहाँ पुगिसक्यो होइन, हामी जहाँ थियौँ नि पहिला, जहाँ थियौँ नि हामी त्यहाँको त्यहीँ छु क्या, हामी बाँदरबाट मान्छे मात्र हाले, त्योभन्दा धेरै परिवर्तन भएको छैन होइन।
भनिदिनुहोस् न। हजुर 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 हजुर। हो हो हो
अझै पनि परिवर्तन नहुन कारण भनेको अब भनौँ हाम्रो के पि ओलीजी जस्तै नेताहरू भएर होइन, अहिलेको पछिल्लो समयको छ नि अहिले बालेन शाह होइन, अनि गोपी हमाल होइन, जस्तै उता हुनुहुन्छ नि
हजुर हजुर हजुर। हर्क हर्क।
हर्क साम्पाङ जस्तो भए चाहिँ होइन, भए पनि पुग्थ्यो होला, अरू देशहरू जस्तै हुन्थ्यो होला।
हजुर
धेरै परिवर्तन गर्न नसके पनि हामी भारतसँग जस्तै हुन सक्थ्यौँ होला क्या। छन् त हामीभन्दा त धेरै कुराले अगाडि छ अहिले, हो कि होइन?
हजुर हजुर। अगाडि छ। हो हो हो
हामी जहाँ छौँ त्यहीँ छौँ कि अहिले पनि केही परिवर्तन भएको जस्तो छैन।
हो हो। हजुर
अब काम गर्नलाई अब के गर्नु होइन, अब ब्याचलर गर्ने हो गयो, अब विदेश जाने हो, अब यहाँ अब काम साम पाइँदैन, त्यस्तै छ, दुःख छ सबैलाई।
हजुर हजुर। ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो।
अब
तपाईँलाई धेरै धेरै धन्यवाद। यो सन्देश हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीसम्म पुगोस् हजुरको है त।
हजुर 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 हजुरको च्यानलको नाम चाहिँ के हो?
हस्। सन्तोषको ब्लग,
ए मेरोमा आउँछ होला सायद, म प्रिन्सु पछि म फलो गर्छु है।
सन्तोषको ब्लग हेर्नु होला, @सन्तोषको ब्लग है।
ए ल ल, सबजनाले हेर्नु होला, लाइक सेयर गरिदिनु होला।
हस् हस् हस्। दाइ, म हजुरलाई एउटा सानो कुरा सोधौँ, के छ? हजुरले उहाँलाई चिन्नुहुन्छ दाइ?
चिन्छु हजुर।
चिन्नुहुन्छ? उहाँ चाहिँ हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन?
हजुर हजुर।
यदि तपाईँले चाहिँ उहाँलाई प्रत्यक्ष भेट्ने अवसर पाउनुभयो भने उहाँलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ के सुझाव दिनुहुन्थ्यो दाइ?
व्यक्तिगत सुझाव अब धेरै कुराहरू छ, जस्तै भनौँ हजुरको यो विकासको मोडल जो छ, रोड, बिल्डिङ, ठुल्ठुला कन्स्ट्रक्सनहरू भन्दा पनि मैले देखेको चाहिँ यो कृषि प्रधान देश जो हामी भनिन्छ नि, कृषि क्षेत्रमा बिल्कुल लगानी छैन।
हजुर हजुर हजुर। छैन छैन, हो।
जहाँसुकै चाहिने कृषि हामी विदेशबाट आयात गरेर खाइरहेछौँ। जिरा धनियाँ किन्नुको लागि हामी गरिफन्डामा निर्भर छौँ, एउटा कुरो हो।
छौँ छौँ, सही कुरा
यस्तै बोर्डर अरू अरू ठाउँमा निर्भर छ नि त, होइन हजुर?
छ छ दाइ, छ एकदम।
अब कृषि सम्बन्धी चाहिँ मलाई एकदमै अफसोस छ कि यो हाम्रो देशमा चाहिँ कृषि मा हामी धेरै पछाडि छौँ। अब सबै जस्तै म अटो ड्राइभरमा बजार निक्ले, 8-10 कट्टा भएको मान्छेहरू पनि बजारतिर निक्लिन थाले।
निक्लिन थाले हो,
किन भनेपछि कृषिमा गर्ने मान्छेले पनि फाइदा छैन। मैले धेरै देखेको हो।
छैन छैन, हो
धान रोप्नुलाई चाहिने 1 किलो धान फलाउनुलाई चाहिने 60 रुपियाँ खर्च भइरहेछ, यहाँ बिक्री गर्दा 39, 30मा दिनुपर्छ।
हो हो
किनभने यो कुरा यो के के कारणले भयो भने अब रोप्ने बेलामा मल खाद पाइँदैन होइन, हर चिज।
हो हो
अब एउटा कुरो सत्य कुरो एउटा के भन्छु भने भाइ,
हजुर,
इन्डियाबाट हामीले 50 किलो मल कहीँ जुगाड गरेर ल्याए पनि यहाँ भन्सारमा पक्रिदिएर त्यो पनि क्याप गायब भइदियो हो कि हजुर।
त्यो पनि गयो, हो सही हो।
त्यस हिसाबले बडा दुःख छ। अब म उहाँसँग यही चाहिँ कृषि क्षेत्रमा चाहिँ प्रत्यक्ष हिसाबले लगानी गर्नु पर्यो। अनि चाहिँ कृषि क्षेत्रमा अनि चाहिँ जो अहिले भन्छ यो अनुदानहरू चाहिँ कागजेवाला मान्छेहरूले मात्रै पाउँछ, जो कागज मिलाउन जान्दछ त्यसले मात्रै खानु पाउँछ भन्ने कुराहरू छ नि, त्यो पनि प्रत्यक्ष निगरानी राख्नु पर्यो, फिल्ड भिजिट गर्नु पर्यो, को हो किसान को होइन, त्यसलाई चाहिँ दिन चाहिँ अनुदान भनौँ, मलको सुविधाहरू भनौँ, त्यो सबै दिनु पर्यो।
कृषि क्षेत्रमा राख्नु पर्यो,
त्यति नै हो सबभन्दा ठुलो कुरो चाहिँ है। यो सुध्रियो भनेदेखि।
एकदमै सही कुरा, एकदमै
अनि अर्को कुरो चाहिँ नि यो स्कुल सम्बन्धी अंश एउटा होइन, स्वास्थ्य र स्कुलमा अलिकति कम मात्रामा फिस भइदियो भने गरिबलाई बडा आनन्द आउँछ।
हजुर हजुर, हो आनन्द हुन्छ,
कुनै पनि सरकार आएर हाम्रो घरमा चुला जलाइदिने त होइन नि, हामीलाई चामल दिने त होइन नि।
होइन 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 होइन,
हामीलाई चाहिँ खालि स्वास्थ्य, शिक्षा, यो दुई चिजलाई र मेन चाहिँ नि तपाईँको कृषिलाई त्यसरी चाहिँ गरे पनि हस् हस् धन्यवाद।
कृषिलाई। हस् हस्, हजुरलाई चाहिँ अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद है त।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
हजुरको अमूल्य समय पनि खर्च गरेँ मैले, त्यसको लागि पनि धन्यवाद है त।
हजुर हजुर, धेरै हजुर धन्यवाद। हजुर हजुर।
एकदमै सुन्दर किसिमको चाहिँ सुझाव दिनुभएको छ। उहाँले चाहिँ कृषि क्षेत्रमा जति सक्दो लगानी गर्नुपर्छ भन्ने आफ्नो मनसाय राख्नु भएको छ। भाइ एकैछिन डिस्टर्ब गरौँ, उहाँलाई चिन्नुहुन्छ? एकचोटि यतापट्टि फर्किदिनु न। उहाँलाई चिन्नुहुन्छ?
के पि ओली होइन?
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री के पि ओली हुनुहुन्छ होइन?
हजुर।
तपाईँ एज अ स्टुडेन्ट हुनुहुन्छ, हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ के सन्देश दिनुहुन्छ? तपाईँले भेटेको भए चाहिँ के सन्देश दिनुहुन्थ्यो?
अब देशलाई राम्रोसँग चलाउनु पर्छ अनि त्यस्तो घुसुस नलिने, नगराउने, अनि देशलाई एकदम प्रगतिशील रूपमा विकसित गर्नुपर्छ भन्न चाहन्छु।
हजुर हजुर हजुर। अनि विकासका अन्य पूर्वाधारहरू केही
विकासका पूर्वाधारमध्ये बाटोघाटो अनि खानेपानी, हजुर, त्योमा जोड दिनु पर्यो।
त्यसमा पनि जोड दिनु पर्यो होइन? हस्, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
हस् हस्, म फेरि अलिकति अगाडि बढिरहेको छु। अगाडि मैले फेरि मान्छे देखिरहेको छु, उहाँहरूलाई पनि सोध्नेछु उहाँको प्रतिक्रिया के हुनेछ, जस्ताको तस्तै हेर्नुहोला। सर, म हजुरलाई अलिकति डिस्टर्ब गरौँ? त्यसरी उहाँलाई चिन्नुहुन्छ होइन?
हजुर, चिन्छु।
के छ, तपाईँले चाहिँ उहाँलाई भेट्ने मौका पाउनुभयो भने तपाईँले चाहिँ उहाँलाई के सुझाव दिनुहुन्थ्यो?
मैले उहाँहरूलाई के सुझाव दिन्थेँ भने चाहिँ
हजुर,
नेपालमा चाहिँ नियम कानुन चाहिँ कडा होस् भन्ने सुझाव दिन्थेँ।
हो हो हो, एकदमै राम्रो राम्रो,
अब सर्वसाधारणदेखि लिएर माथिल्लो स्तरसम्म मान्छेलाई चाहिँ बराबर रूपमा नियम कानुन होस् भन्ने चाहिँ त्यसको जस्तो अरू जस्तै कोरिया, जापान, चाइनामा मान्छेहरू भ्रष्टाचार अलि नभएको देश थोरै छन्।
हो हो, हुन्छ हुन्छ,
भ्रष्टाचार जुनसुकै देशमा नि हुन्छ, थोरै बढीको कुरा हो, तर जुनसुकै देशमा नि हुन्छ।
हो हो हो,
तर नियम कानुन चाहिँ एकदम कडा भएपछि चाहिँ भ्रष्टाचारदेखि लिएर हरेक कुराहरू न्यून गर्न सकिन्छ भन्ने त्यो भएर मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ विशेष गरी नियम कानुन चाहिँ एकदम कडा होस् भन्ने चाहिँ भन्न चाहन्थेँ।
एकदम एकदम सर, तपाईँको एकदम यो चाहिँ अमूल्य सुझाव चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री समक्ष पुगोस् है, हाम्रो यही कामना हो।
हजुर,
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरको कुन च्यानल हो?
एकदमै सुन्दर किसिमको ब्लग भइरहेको छ, ठाउँ पनि एकदमै सुन्दर छ। तपाईँले मेरो पछाडि देखिरहनु भएको होला। यतिखेर यहाँनिर केही मान्छेहरू मकै खाइरहनु भएको छ। उहाँहरूलाई म दाइ अलिकति डिस्टर्ब गरौँ,
उहाँहरूलाई गर्नु, मलाई त बोल्न आउँदैन है।
केही बोल्न आउनु के छ र?
नै मलाई त आउँदैन भाइ।
आउँदैन? ल ठिक छ। ल उहाँहरूलाई चाहिँ बोल्न आउँदैन भन्नुभयो, बोल्न मान्नु भएन, केही छैन, बोल्नै पर्छ भन्ने पनि छैन होइन। यहाँनिर दुईजना दिदी बसिरहनु भएको छ ठ्याक्कै अगाडिपट्टि। दिदी, मैले हजुरलाई अलिकति डिस्टर्ब गरौँ अलिकति है? उहाँलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ नि है? सबैले चिन्छन्, हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन?
हजुर।
यदि तपाईँले चाहिँ उहाँलाई भेट्ने मौका पाउनुभयो भने तपाईँले चाहिँ व्यक्तिगत रूपमा उहाँलाई के सुझाव दिनुहुन्थ्यो?
के दिने भने राम्रोसँग देश हाँक्नुहोस्, त्यति त हो नि।
शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन।
त्यही त, वैदेशिकतिरको अलि युवाहरूलाई कम गराउनु पर्यो।
माइक नजिक गरिदिनु यसरी।
हजुर।
हजुर, हजुरले चाहिँ के भन्नुहुन्छ दिदी?
मैले चाहिँ के भन्छु भने चाहिँ हामी चाहिँ आध्यात्मिकवादी हो होइन, हेर्ने हो भने चाहिँ आध्यात्मिक ज्ञानको अनुसार पनि हामीले पहिला चाहिँ आफूलाई नै हेर्नुपर्छ होइन।
ए हजुर हजुर, आध्यात्मिकवादी। हजुर हजुर हजुर
जसरी मान्छे आफूलाई नहेरेर चाहिँ सो परिवर्तन नहुनसम्म चाहिँ जुन आफू परिवर्तन नहुनसम्म केही पनि परिवर्तन हुँदैन।
हजुर
पहिला मान्छेले आफूलाई नचिन्नको कारणले होइन, देहको प्रति जानको कारणले आज यो संसारमा यो सृष्टिमा अति भइरहेछ नि त।
हजुर, हो हो हो
भौतिकताको साथसाथै आध्यात्मिक ज्ञान, आध्यात्मिक रहस्य नबुझ्नसम्म यो देशमा शान्ति होइन, राम्रो काम कसैले पनि गर्न सक्दैन।
हो हो हो,
आध्यात्मिक ज्ञान भनेको स्वयं भगवानले दिनुहुन्छ।
एकदमै एकदमै,
त्यो भगवानले जुन सच्चा ज्ञान छ नि, त्यो सच्चा ज्ञानद्वारा नै मनुष्य जुन सुध्रियो भने अनि मात्रै देश हाँक्न सक्छ।
हो हो हो।
बाँकी चाहिँ हामी भौतिकताको पछाडि दौडेर एउटा दुनियाँलाई हामी अब आफ्नै लागि सोचेर मात्र कुनै परिवर्तन हुनेवाला छैन र हामीले पहिला चाहिँ स्व परिवर्तन र विश्व परिवर्तन गर्न सिक्नुपर्छ।
धेरै धेरै धन्यवाद। तपाईँको यो कुरा हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले बुझ्नुहुनेछ भन्ने चाहिँ मैले चाहिँ आशा राखेको छु होइन।
एकदम एकदम एकदम।
दिदीले चाहिँ एकदमै आध्यात्मिक सन्देश दिनुभएको छ, एकदमै राम्रो कुरो हो। मलाई पनि साह्रै मन छोयो उहाँको कुराले। यतिखेर यहाँ एकजना सर बसिरहनु भएको छ, उहाँसँग म सानो कुराकानी गर्छु। सर, मैले हजुरलाई अलिकति डिस्टर्ब गरेँ है, ल यो समय दिनुहोस्। तपाईँले उहाँलाई चिन्नुहुन्छ? तपाईँले उहाँलाई चिन्नुहुन्छ नि होइन?
हजुर
फोटो यतापट्टि यस्तरी पल्टाइदिनु न।
हजुर एकदम।
यदि तपाईँले चाहिँ उहाँलाई भेट्ने चान्स पाउनुभयो भने तपाईँले उहाँलाई व्यक्तिगत रूपमा चाहिँ के सन्देश दिनुहुन्छ?
हजुर हजुर। यो सन्देश चाहिँ उहाँलाई एकदमै भ्रष्टाचार कम गर्नुहोस्, यो भ्रष्टाचार धेरै भइरहेको छ। यो तपाईँले गर्दा धेरै कल कारखानाहरू यताउता बन्द भइसकेको छ। यस्तो कुरालाई एकदमै कम गरेर जति सक्दो देश र समाजको लागि जसरी तपाईँ पहिला खटिनु भएको थियो त्यसै गरी फेरि खटिनु होला, तर यो भ्रष्टाचार चाहिँ कम गरिदिनु होला भन्ने लाग्छ। र अर्को कुरा छ, जुन रवि लामिछानेप्रति गरिएको यो राजनीतिक प्रतिशोध छ नि, यो खडक प्रसाद ओली, केपी शर्मा ओलीज्यूले गर्नुभएको जुन राजनीतिक प्रतिशोध छ, त्यो कुरालाई राजनीतिक प्रदर्शन नगरी जसरी अरूलाई धरौटीमा छोड्ने प्रयास गरेको छ त्यसरी उहाँलाई पनि छोड्यो भने राम्रो हुन्थ्यो।
हजुर।
हाम्रो सबैको मनसायमा के छ भने यो साँच्चीकै प्रतिशोध भएको हो जस्तो लागेको छ क्या है, त्यस्तो छ। तर उहाँ चाहिँ पहिला त राम्रै हुनुहुन्थ्यो, तर भ्रष्टाचारले गर्दा एकदमै मान्छेहरूको नजरमा के पर्यो भने प्रचण्ड भनेको त, अरे यो प्रचण्ड भन्छु, के पि शर्मा ओली भनेको त एकदमै भ्रष्टाचारी हो, यो फटा हो, गुन्डा हो, चोर हो भन्ने जस्तो सबै जनताहरूको मुखबाट सुनिएको छ। त्यस्तो कुराहरू नसुन्न पाऊँ, फेरि यही नै प्रधानमन्त्रीलाई मेरो छ, एकदमै राम्रो गर्नु होला भन्ने त्यही नै सन्देश दिन चाहन्छु। हस्
हस् हस्, जानकारी तपाईँलाई धन्यवाद है त।
हस्, धन्यवाद।
एकदमै सुन्दर किसिमको चाहिँ सन्देश दिनुभयो उहाँले पनि। अब यसै गरी मेरो अगाडि स्कुलको ड्रेसमा दुईजना भाइहरू आइरहेको देखेको छु, उहाँहरूलाई म एकैछिन डिस्टर्ब गर्नेछु। भाइहरू, मैले एकैछिन डिस्टर्ब गरेँ ल तपाईँहरूलाई, ए ढिला आउँदैछ ल। यहाँ हाम्रो चाहिँ दाइहरू बसिरहनु भएको छ, उहाँहरूलाई पनि सोधिहालौँ न त उहाँहरूको भनाइ के छ। दाइ, म हजुरलाई एकछिन डिस्टर्ब गरौँ? तपाईँले उहाँलाई चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ? ए तपाईँले चाहिँ उहाँलाई भेट्ने अवसर पाउनुभयो भने व्यक्तिगत रूपमा के सुझाव दिनुहुन्थ्यो? अप्ठ्यारो मान्नु पर्दैन।
अब यहाँ मेरो मामाले दिन्छ त्यसको।
ए ठिक छ, जसले दिए पनि भयो, दाइले दिए पनि भयो, उहाँले दिए पनि भयो होइन। हाम्रो देशको प्रधानमन्त्रीलाई हामीले चाहिँ भन्न त पाउनु पऱ्यो नि त, नराम्रो पो भन्नु भएन, राम्रो सुझाव त दिन पायो नि त दाइ होइन?
पाएँ।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? अब यसो व्यक्तिगत रूपमा उहाँलाई भेट्न पाएको भए तपाईँले चाहिँ के सुझाव दिनुहुन्थ्यो?
म नमस्कार भन्न चाहन्छु उहाँलाई, अर्कै भन्न चाहन्छु, मात्र नमस्कार, अरू के भन्न चाहँदैन।
मात्र नमस्कार। देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण यी कुराहरूमा बाटोघाटो विकास गर्नुपर्छ भन्नुहुन्छ।
गर्नुपर्छ भन्छु उहाँलाई। हजुर, त्यो।
ल, धेरै धेरै धन्यवाद है त। एकदमै सुन्दर कुरा हो। उहाँले पनि देशमा सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस्, अनि देशमा विकासका पूर्वाधारहरूले गति लियोस् भन्ने किसिमको चाहिँ मनसाय राख्नुभयो। त्यसै गरी यहाँनिर चाहिँ एकजना दाइ, मैले तपाईँलाई चाहिँ एउटा कुरा सोध्न चाहन्छु है। तपाईँले उहाँलाई चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ है।
हजुर।
यदि तपाईँले चाहिँ व्यक्तिगत रूपमा उहाँलाई भेट्नुभयो भने के सन्देश दिनुहुन्छ हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई?
अब के भन्ने सर, अब अहिलेको सिचुएसन हेर्दा त अब जे भयो भने अब सम्मानित पदमा हुनुहुन्छ, उहाँलाई सम्मान दिनुपर्ने, हाम्रो रेस्पेक्ट दिनुपर्ने नै हुन्छ होइन।
हजुर हजुर,
अब देशको दुर्गति हेर्दा त अब खासै भ्यालुएबल मान्छे त होइनन्, तैपनि अब उहाँको पद र प्रतिष्ठानले चाहिँ हामीले सम्मान दिनुपर्ने हुन्छ।
गर्नुहुन्छ हो। ल हुन्छ, म चाहिँ यही के छ उहाँप्रति जनताको चाहिँ धारणा भन्ने बुझ्दै हिँडिरहेको थिएँ।
हजुर।
तपाईँले चाहिँ आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद। हजुर सर।
हस्, हामी सबै जनताको कुरा एउटै हो। देशमा सुशासन होस् अनि विकासले गति ल्याओस्, भ्रष्टाचार नियन्त्रण होस्, यिनै मेन कुराहरू चाहिँ देशमा लागू होस् भन्ने सबैको धारणा रहन्छ। तपाईँले उहाँलाई चिन्नुहुन्छ?
केपी शर्मा ओली।
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री के पि शर्मा ओली है।
हजुर दाइ।
तपाईँ त अहिले लगभग 11, 12 कति 12मा पढ्दै हुनुहुन्छ है।
हजुर, 12।
हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँले भेट्ने अवसर पाउनुभयो भने चाहिँ के सुझाव दिनुहुन्थ्यो तपाईँले उहाँलाई? हजुर,
हामीहरूले त्यही विदेश जाने युवाहरूलाई रोक्ने, अनि देशमा के भन्छन्,
हो, देशमा रोजगारी,
हजुर, रोजगारीको सिर्जना गर्नुपर्ने, अरू
सुशासन हुनु पर्यो होइन? किन डराउनु भएको? डराउनै पर्दैन नि। हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीलाई हामीले आफ्नो कुरा राख्न त पाउनु पर्यो नि त, होइन?
हजुर। अनि देशमा के भन्छन्,
भयो, ल हस् हस्, ल ल हस् हस्, धन्यवाद।
यति नै भन्न चाहन्छु।
हस्, यो समाउनुहोस् न, यहाँ माइक छ माथि।
हजुर। हजुर।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
प्रधानमन्त्री हुन् देशको।
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
यदि तपाईँले उहाँलाई व्यक्तिगत रूपमा भेट्नुभयो भने के सन्देश दिनुहुन्थ्यो तपाईँले?
हजुर। हजुर। मैले अस्ति भन्थेँ, देशलाई राम्रो चलाउनु पर्यो होइन। देशलाई चाहिँ के गरेर नि डेभलप गरे हुन्थ्यो, जे गरेर होइन, देशकै लागि गर्नु पर्यो होइन।
हो हो,
बस त्यति भन्न चाहने भयो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, त्यति भन्न चाहन्छु।
ल नमस्कार। हजुर।
हस्, एकजना भाइ आउँदै हुनुहुन्छ, उहाँलाई म सोध्छु। भाइ एकैछिन 5 मिनट है, तपाईँ उहाँलाई चिन्नुहुन्छ?
के पि शर्मा ओली।
चिन्नुहुन्छ?
हजुर,
अनि उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले?
नेपालको प्रधानमन्त्री भनेर।
उहाँलाई चाहिँ भेट्ने मौका पाउनुभयो भने के सन्देश दिन चाहनुहुन्थ्यो?
उहाँलाई चाहिँ देशको शिक्षामा परिवर्तन गर्नु हुन भनेर।
ए, यति मात्रै, अरू केही छैन?
अरू जुन देशमा भ्रष्टाचार भइरहेछ नि, त्यो पनि कम गर्न सुझाव दिन्छु।
हजुर हजुर,
धन्यवाद।
हस्, धन्यवाद है त। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? अलिकति भावुक पनि भयो, अलिकति रमाइलो टाइपको पनि भयो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्टमा लेख्न नबिर्सनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै रमाइलो र विभिन्न जानकारी र सन्देशमूलक भिडियोहरू निरन्तर ल्याउने गर्दछु। अनि यो भिडियो सम्पूर्ण आफ्नो साथीहरू सम्पूर्णमा सेयर गर्नुहोला। हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई सन्देशमूलक जानकारी रहेको भिडियो रहेको छ। हस् त, अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। जय नेपाल।